म यो पढ्छु एन्ड this is set भनेर गोल सेट गरेर कोही हुनुहुन्छ तपाईँहरू? से यत्रो हलमा लेस देन 25% हामीसँग गोल सेटिङ छ। हामीले जिन्दगीमा धेरै ठुल्ठुलो कुरा गर्छौँ। अब भनौँ अब्राहम लिङ्कनको कहानी पढ्छौँ, अहिले बराक ओबामाको पढौँला, सबको पढ्छौँ। यहाँले रोहितलाई सुन्यौँ, अहिले शिशिरजीलाई सुन्यौँ, सबलाई सुन्यौँ, केही काम लाग्दैन until unless you work in it and you set your goal. The first thing, तपाईँहरू आज यो हलमा आउँदाखेरि र अहिलेसम्म हुन सबै धेरैजना भोक पनि लागिरह होला, I'm sorry, तर चाहिँ नि एउटा सबै अब हाम्रो मेमोरी ट्रेनर पनि आउनु भएको थियो, उहाँले पनि तपाईँहरूलाई चाहिँ नि मेमोरी स्किल्स पनि सिकाउनु भयो। हेर्दाखेरि कतिलाई चाहिँ मङ्की डान्स जस्तो लाग्यो होला, नो। मैले यो किन जोडेको सरको कुरा भने, take it seriously when somebody is sharing knowledge with you, take it seriously. I can still see people are walking away, people are talking. त्यहाँ सिटमा साथीभाइ छ, भालु कसरी गरेर राख्नु भएको छ। यो प्रोग्राम गरेर तपाईँहरूलाई यहाँसम्म ल्याउनको लागि अर्गनाइजरले पनि त्यति नै कस्ट पे गरेको छ, just for the youth like you, जसले चाहिँ नि जिन्दगीमा केही बन्ने चाहना लिएर अगाडि बढ्नु भएको छ र मोटिभेटेड हुनको लागि यहाँ आउनु भएको छ। आफ्नो लागि एकचोटि ताली बजाइदिनुहोस् प्लिज। मैले गोल सेट म धेरै लामो समय लिँदैन, I know all of us are hungry. म तपाईँ लास्टमा दुईवटा मात्रै पोइन्ट भन्छु अनि म तपाईँहरू बिदा पनि हुन्छु, होइन? एउटा अहिले हामी सबै यो हलमा छौँ, नेटवर्किङ। कति मान्छेले फेरि नेटवर्क बिजनेसतिर जानु होला, त्यता नजानुहोस्। एभ्री डे हामी नर्सरीदेखि क्लास 10सम्म, त्यसपछि मास्टर्स डिग्री पढिन्जेलसम्म हरेक दिन जसो हामीले फरक फरक व्यक्ति भेट्छौँ। हामीले भेटेको व्यक्ति, हामीले देखेको व्यक्ति भोलि कहाँ गएर काम लाग्छ अथवा उसको लागि आफू कहाँ काम लागिन्छ थाहा हुँदैन। अनि अहिले यो जमाना चेन्ज भइसक्यो, ग्लोबलाइजेसन वर्ल्ड, ग्लोबलाइजेसन वर्ल्ड भन्छौँ नि। हामीले फेसबुकबाट साथी बनाउँछौँ, अमेरिका कुरा गर्छौँ, यस्तो सबै कुरा ग्लोबल्ली सबै गएको छ नि। It's all network. अहिलेको तपाईँको सम्पत्ति, तपाईँले मार्क्स कति पर्सेन्ट ल्याउनु भयो, तपाईँको जिपिए कति छ, डजन्ट म्याटर। हो, तपाईँले राम्रो स्कुलमा जान, राम्रो कलेजमा जानलाई it is important, तर तपाईँ आफ्नो नेटवर्क कसरी एक्सपान्ड गर्दै हुनुहुन्छ, पोजिटिभ नेटवर्क भन्छु म। त्यसैले म के भन्छु भने एकाउन्टिङको स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ, तपाईँलाई नेटवर्क भनेको थाहा छ? Network this days is your net worth. तपाईँसँग कति, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ होइन कि तपाईँको वरिपरि तपाईँलाई मोटिभेट गर्ने, तपाईँलाई साथ दिने तपाईँको नेटवर्क कस्तो छ, त्यो नै तपाईँको नेटवर्थ हो। So if you want to be rich from today, make friends, go around and make friends. Just make friends and try to help people and learn from them. Do you know that life is never-ending process of learning? सिक्नु कहिले पनि छोड्नु हुँदैन। मृत्यु शय्यामा पनि हामीले मरिसकेपछि मैले के देख्छु होला भनेर मरेको हुन्छ अरे क्या। So we die while we learning. Goal छ, हामीसँग नेटवर्क पनि छ। अब हामीले गोल सेट गरिसक्यौँ, हामी पोजिटिभ पिपलको राउन्डमा छौँ, हामीले तपाईँको चाहिँ नेटवर्क स्ट्रङ बनाएर अगाडि बढिरहेको छौँ। अर्को लाइफमा चाहिने भनेको के हो भने एक्सपोजर। अब अहिले फेरि मैले फेरि यसमा कन्ट्राडिक्टरी हुनसक्छ, किनभने तपाईँले फेसबुकबाट गर्ने नेटवर्क सब नेटवर्क लाग्ने एक्सपोजर भन्न सक्नुहुन्छ, तर मैले चाहिँ के भन्छु भने अर्को एक्सपोजर मेरो मिनिङमा चाहिँ go to different places, be in the different group. भेडा भेडासँग, बाख्रा बाख्रासँग होइन, कहिले कहिले भेडा भयो भने बाख्राको बथानमा गइदिनुहोस्, आफूलाई एक्सपोज गर्नुहोस्। Until unless you expose there, you don't know your value. जस्तै मैले तपाईँको अगाडि यति कन्फिडेन्टली बोलिरहेको छु नि, I was very shy guy. मेरो सानो स्टोरी भन्छु एक मिनट मात्रै। I was a very shy guy. मलाई अझ केटी मान्छे भनेपछि त म त परेँ, स्कुटरमा बस्नु पऱ्यो भने त म फेन्ट हुन्थेँ। And then I studied hotel management in my bachelor. अनि त्यसले मलाई चाहिँ निर्लज्ज बनाइदियो, त्यो चाहिँ नभनौँ। What happened then I started networking with people. म फ्रन्ट डेस्कमा काम गर्दा गर्दै I started networking, talking to people. त्यसले मलाई के गर्यो भने मनभित्रको डरलाई हटाउन सिकायो। जब मान्छेले आफ्नो मनको डर अनि लाज कहाँबाट लाग्छ, मनबाट कि मस्तिष्कबाट? यहाँबाट। तपाईँलाई एउटा सानो फ्रेज भन्छु, अहिले त्यहाँ बस्दा सोचेको थिएँ, मन र मस्तिष्क बिचको मध्यस्तकर्ता हो मान्छे। मन अनि मस्तिष्क बिचको मध्यस्तकर्ता हो मान्छे। यानि कि we are managers, we are managers by birth. Do you agree? मन र मस्तिष्क बिचको मध्यस्तकर्ता हो मान्छे। जब मिल्छन यी दुई कि बन्छ मान्छे, तब मिल्दैन, जब मिल्दैनन् यी दुई जान्छ मान्छे। So your job from today onwards should be managing your heart and your brain. मलाई धेरै एकदम हुन्छ नि तपाईँको जुन यो आध्यात्मिक कुरा गर्न आउँदैन, तर म पनि कहिले कहिले लेख्छु। मान्छेको जीवनमा I thank you very much for being so silent. I like it, है। मान्छेको जीवनमा के हुन्छ भने एउटा भाग्य हुन्छ, एउटा भोगाई हुन्छ। भाग्य भनेको तपाईँ आफ्नो माया गर्ने मातापिता त्यो फ्यामिलीमा जन्मिनुभयो, तपाईँ आफ्नो गाउँठाउँमा जन्मिनुभयो, तपाईँको भाग्य हो। राम्रो स्कुल पढ्नुभयो, तपाईँको भाग्य हो। र जिन्दगीमा तपाईँको उतार चढाव हुन्छ, प्लस माइनस सब हुन्छ नि, त्यो तपाईँको भोगाई हो। तपाईँको चाहिँ नि भोगाईपछि तपाईँलाई के लाग्छ भने त्यो what I've done, I'm distracted, I'm sorry. Okay. यो लाइट अफ गरिदिनु न है, मेरो आँखामा पऱ्यो। हजुर, माथि को हुनुहुन्छ? I can't see people. I'm sorry है। I don't like this on my eyes. Yeah, thank you. All right, sorry. मान्छे हामी जन्मिनु, हाम्रो पढाइ लेखाइ सबै हाम्रो भाग्य हो र चाहिँ हाम्रो जीवनमा भएका बिचका उतार चढावहरू भोगाइ हो। त्यो भोगाइ आजको रोहितको स्ट्रगल 4 पनि हो। मान्छेले हामीले चाहिँ नि लाइफमा चाहिँ हुन्छ नि कस्तो अभागी रहेछु म भन्छ, हामी एभ्री डे आउँछ है त्यो थट, कस्तो अभागी म, कस्तो अभागी। When you complain about not having a chappal, look at the person who doesn't have feet. Thank you very much, Rohit. Can I have you here? रोहितको र मेरो सम्बन्ध धेरै लामो पनि होइन, तर but I love this guy. मैले तपाईँहरूलाई किनभने उहाँ पनि पढ्दै हुनु, म उहाँ पढ्न लायक पढिरहेको स्कुल पनि कलेज पनि गएँ रेसिडेन्सियल। मैले त्यहाँ जमात देखेँ, सबलाई देखेँ। And I heard mic here, sir. And मैले रोहितको, म अस्ट्रेलिया हुँदाखेरि पनि रोहितले चाहिँ नि,
सानो कुरा भन्ने त। भर्खर दाइले भन्नुभयो I love this guy. मेरो चाहिँ एउटा प्रब्लम नै यही हो क्या, केटाले मात्रै भन्छ क्या मलाई I love this guy भनेर।
I'm not gay, I'm happily married.
Guy.
Anyways, मैले रोहितलाई किन यहाँ बोलाएको भन्दा तपाईँ अघि मैले नेटवर्कको कुरा गरेँ नि, he didn't know me. रोहितले र मैले पहिलोचोटि सायद बानेश्वरमा अस्ति केही दिन अगाडि म आउँदा यही प्रोग्रामको लागि आउँदाखेरि मैले भेटेँ। First face to face meeting हाम्रो त्यो भएको। त्यो बाहेक Rohit didn't hesitate to talk to me, even I didn't hesitate, vice versa. यहाँ बसेको मान्छे, म अस्ट्रेलियामा भएको मान्छेलाई पनि उहाँले मलाई इम्प्रेस जमाउन सक्नुभयो। I was quite impressed with, I went through all his videos, I followed him in Facebook.
Thank you दाइ, thank you so much.
And the network को स्ट्रेन्थ हेर्नु, अहिले तपाईँको अगाडि म यहाँ छु।
Yes भाइ, ताली अलि भिनाजुलाई सालीको माया, हामीहरूलाई तालीको माया।
And also,
एकचोटि जोरदार ताली।
अर्को लास्ट तपाईँहरूलाई म जाँदा जाँदै के भन्छु भने, अब obviously this is Rohit show, I didn't want to steal it, किनभने म नै धेरै बोल्दियो भने रोहितले बोलेको आज तपाईँहरूलाई यति धेरै छ कि त्यो सिक्दा तपाईँलाई अर्को एक डेढ महिना लाग्न सक्छ। त्यस धेरै कुरा बोलेको छ रोहितले आज। प्लिज मनन गर्नुहोस्, सुनेर मात्रै होइन, चिन्तन मनन गर्नुहोस्। अहिले भने नि मन र मस्तिष्कलाई मिलाउन खोज्नुहोस्। त्यो स्ट्रगल फोरमा उसले दिएका तपाईँको चाहिँ पर्सेप्सनदेखि लिएर तपाईँको चाहिँ फोकस एभ्रिथिङ त्यसमा छ, तपाईँको होल लाइफ तपाईँको त्यसमा छ। त्यसलाई चाहिँ एटलिस्ट सिरियसली लिइदिनुहोस्। तपाईँहरू झन् अझ धेरैजना यङ भाइ बहिनी देखेर मलाई यस्तो खुसी पनि लाग्यो है। र अर्को कुरा, आजको सोमा मेरो काम भनेको तपाईँहरूसँग आएर एटलिस्ट सानो एक दुई लाइन मात्रै कुरा गर्नु थियो।
म अझै आधा घन्टा पनि बोल्न सक्थेँ होला सायद। म चाहिँ अहिले डस्टले गर्दा एलर्जी भएर अलिक कम बोल्दैछु आज, म यतिमा टुङ्गाउँछु। तर त्योभन्दा अगाडि के भन्छु भने I founded Nepalid. नेपालमा तपाईँहरू जस्तै लिडरसिप जमर्को, लिडरसिप चाहिँ तपाईँहरूमा जुन जिल भएको व्यक्तिहरू लाइफमा केही गर्न चाहनुहुन्छ र चाहिँ एउटा इन्टरनेसनल एक्सपोजरको लागि पनि सपोर्ट गर्नको लागि भनेर नेपालिडको फाउन्ड गरेको छौँ। I thank Rohit for accepting my invitation to Nepalid, and we are opening his blooming campus soon as well. Thank you, Kathmandu, for having me here. I'm Binod Paudel.